किनभने पार्टीलाई सुदृढ बनाउनु हो भने, पार्टीलाई बलियो बनाउनु हो भने, छिट्टो पुर्याउनको निम्ति हो भने हामीलाई जुन चाहिँ प्रस्ताव अघि आउँदैछ यो सभामा र फिलहाल समष्टिलाई एउटा अलग्गै छुट्याएर चाहिँ यो समष्टिको तदर्थ समिति कुरा गर्ने सम्भावना छ र त्यस बेलाको टाइममा उहाँहरू पनि इन्क्लुड हुने प्रस्ताव चाहिँ म अघि राख्दछु।
दिलीप दोर्जीले जुन कुरो राख्नुभयो नि, यो चाहिँ एकदमै सठिक राख्नुभयो। अहिले त्यो प्रकारले गरेर बनाइरहेको छ।
नमस्कार। आज घुम जोरबङ्गलो समष्टि अन्तर्गत एक सभा राखिएको थियो। उक्त सभा किन राखिएको हो भनेदेखिलाई घुम जोरबङ्गलो समष्टि धेरै ठुलो भएको हुन कारणले गर्दाखेरि हामीलाई कतिपय पार्टी कार्यक्रमहरू गर्न असुविधा भइरहेको थियो र त्यसर्थ आज हाम्रा समष्टिका सभापति सञ्जय छेत्रीको अध्यक्षतामा हामीले यो आज यस भेलीका समष्टि घुम जोरबङ्गलो समष्टि 2 भनेर हामीले एक एडहक कमिटी गठन गर्ने निर्णय लियौँ र यस कमिटीका सभापति स्वयं म सुजित राई, उपसभापति विजय सुब्बा, शरण गुरुङ, सचिव मणि लामा, सहसचिव विक्रम छेत्री, कृष्ण तामाङ, कोषाध्यक्ष प्रदीप राई अनि प्रमुख सल्लाहकारमा श्री मदन तामाङ अनि दिलीप लामा, सर्व अरू 22, 21 जना, सबै शाखा प्रशाखाका 21 जना प्रतिनिधिहरूलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ। र अब उसो हामीले यस कमिटीलाई कमिटी गठन गरे पश्चात अब उसो हामीले पार्टी कार्यक्रमहरूलाई अघि बढाउने अनि हाम्रा पार्टीका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई पनि मेरो यही आह्वान छ, हामीले आफ्नो पार्टी हरियो झन्डालाई अघि बढाउनको निम्ति जहाँ जहाँ पनि शाखा प्रशाखा गठन भएको छैन, उहाँ पनि झट्टै नै हाम्रो शाखा प्रशाखा जीएनडब्ल्यूहरू गठन गरिदिने म आह्वान गर्दछु।